दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ राजेश थारू युट्युब च्यानल। सम्पूर्णलाई यस युट्युब च्यानलमा स्वागत छ। दर्शकवृन्द, आज म थारू समुदायमा सुडेनी परम्पराको बारेमा जानकारी लिएर आएको छु। थारू समुदायमा सुडेनीलाई साेरहिन्या भनिन्छ। सोरहिन्याले बच्चा जन्मदा बच्चा र आमा दुवैको सहयोग गर्ने गर्दछिन्। यस्ता सुडेनीहरू तालिम प्राप्त नभए पनि यस्तो काम गरेको अनुभवी चाहिँ अवश्य रहेका हुन्छन्। सुडेनी बिहान र साँझ गरी दिनको दुई पटक बच्चा र सुत्केरी आमाको हेरविचार गर्न आउने गर्दछिन्। यस क्रममा सुडेनीको जिउ, हात, गोडा आदिमा खाने तेलको मालिस गर्ने गर्दछिन्। यस क्रममा सुत्केरीको जिउ, हात, गोडा आदिमा खाने तेलले मालिस गर्ने गर्दछिन्। यसबाट सुत्केरी महिलाको जिउमा तन्दुरुस्ती आउने गर्दछ। साथै बच्चाको जिउमा पनि तेल लगाइदिने तथा सिकाउने कार्य पनि सुडेनीले गर्ने गर्दछिन्। सुडेनीले बच्चा तथा आमालाई सानातिना उपचार पनि गर्ने गर्दछिन्। यसरी सेवा गरे बापत एक जोर लुगा, 4 मन धान दिनु पर्दछ। साथै घटुवा गएको दिन सोरौनी खुवाउनु पर्दछ। सोरौनी खुवाउँदा अनिवार्य रूपमा स्थानीय जातको भाले कुखुरा सुडेनीकै लागि भनी परिकार बनाउनु पर्दछ, जसमा मान स्वरूप एउटा सिंगै सपेटा सुडेनीलाई खान दिनु पर्दछ। साथमा जाँड रक्सी रुचि अनुसार पनि दिनु पर्दछ। सप्तरीका थारूहरू भने सुडेनीको रूपमा सो जातको कम तर धेरै जसो चमार जातिको महिलाहरू सुडेनीको काम गरेको पाइन्छ। सुत्केरी भएको दिन अनिवार्य रूपमा सुडेनीलाई घरमा भित्र्याउनु पर्दछ। सुडेनीलाई स्थानीय थारू भाषामा डगरिन भनिन्छ। यसको तात्पर्य देवताको एउटा स्वरूप मानिन्छ। यिनै सुडेनीको अनुमति बिना करिब 12 दिनसम्म सानो बच्चालाई बाहिरको मानिसले छुन मनाही गरिएको हुन्छ। बाह्रौं दिनमा खसीको पाठी बलि चढाई डगरिनको पूजा गरेर मात्र चोख्याई बच्चा अरूले खेलाउन पाउँछन्। यसरी थारू समुदायमा सुडेनी परम्परा अझ पनि जीवितै रहेको पाइन्छ। थुप्रै गाउँ घरमा अझ पनि बच्चा जन्मिसकेपछि सुत्केरीलाई सेवा सुसार गर्न सुडेनी राख्ने चलन अझ पनि रहेको छ। सहर बजारमा मात्र यो प्रक्रिया, यो चलन हटेको पाइन्छ। हस् त, यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको निम्ति हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।